दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। एकैछिन आउनुहोस् है त, एकैछिन, एकछिन पानी परेको छ, एकैछिन आउनुहोस् है त। तपाईँहरू एकैछिन आउनुहोस्। जहाँ चाहिँ कविता तामाङ भाइरल भएको थिए, जहाँ उहाँको चाहिँ मुटुको अपरेसन भएको थियो, भर्खरैको 14 वर्षको मात्रै कविता तामाङ। समाजसेवी श्यामबहादुर भुजेलले भिडियो उठाइसकेपछि उहाँको भाइरल भएको थियो। उहाँको यत्रो भाइरल हुँदा पनि उहाँलाई चाहिँ उहाँको बुवालाई भेट्न आएको थिएन र ती कविता तामाङ एक्कासी एकाएक बेहोस भयो र उहाँको घर बनाउनु भनेर यति कोसिस र भिडियो नै बनाइएको थियो, तर मैले त्यत्रो भिडियो त बनाएको थिइनँ। र पहिलो भिडियो र यो दोस्रो भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ कविता तामाङ हस्पिटलमा छटपटिरहेको छ भन्ने सुनिसकेपछि म नि अचम्मित भएँ। दर्शक पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। कविता तामाङ भनेर भाइरल भएको भिडियो तपाईँले हेर्नुभयो, उहाँको घर पनि बन्दैछ भनेर पनि त तपाईँले हेर्नुभयो, तर म त्यहाँ थिइनँ। र मैले भन्नु खोजेको के भने उहाँ चाहिँ मुटु रोगी जहाँ श्यामबहादुर भुजेलले काठमाडौँ लानुभयो, काठमाडौँ लैसकेपछि उहाँलाई निकै चाहिँ कठिनाइ तरिकाले उहाँको एक रुपियाँ पैसा छैन, उहाँलाई चाहिँ अलिकति सबैले सहयोग गर्नुहुने सम्पूर्ण मनकारीले सहयोग गरिसकेपछि उहाँलाई चाहिँ मुटुको अपरेसन भयो। अपरेसन भएपछि यहाँ चाहिँ उहाँको घर बनाउनुको लागि तात्काल गरियो। तात्काल गर्ने बित्तिकै अहिले एक्कासी उहाँलाई ती मुटु रोगी बल्झिएपछि घोपा ल्याइयो। घोपा ल्याएपछि रातारात चाहिँ उहाँलाई कहाँ लग्यो भन्दाखेरि चाहिँ उहाँलाई काठमाडौँ लगेको छ। म श्यामबहादुर भुजेलसँग कुराकानी गर्छु। दर्शकबिन, तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ उहाँलाई, किन भन्दाखेरि उहाँलाई एक छाकसम्म खाने छैन र खानु पनि छैन। उहाँलाई भोकभोकै एकदम उहाँको चाहिँ यत्रो भिडियो भाइरल भए पनि उहाँको बुबा आएन र आमा हुनुहुन्छ र आमाले के गरोस् बिचरा, घर छैन के छैन। र अहिले भर्खरै सहयोग गर्नुहुने रुमा लामा हुनुहुन्छ अथवा रुमा गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ युकेबाट उहाँलाई 5000 सहयोग गर्नुभएको छ। उहाँले नि यस्तो प्रक्रिया दिनुभयो कि जहाँ चाहिँ घर बनाउनु भन्दा पनि अलिकति ती कविता तामाङलाई मजाले कवि चाहिँ यो मुटु रोगको चाहिँ उपचार गर्नुहोस् भनेर मलाई फोन गरिसकेपछि उहाँले 5000 सहयोग गर्नुभएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। हुन त उहाँको घर छैन, घर बनाउनु राम्रो कुरा हो, तर पनि सम्पूर्णले सहयोग गर्नुहोस्, जीवन बचाउँ र बचाउनुतिर लाग्नुपर्छ। कविता तामाङको केही नभएको कारणले मैले पनि सानो हेल्पको भिडियो बनाएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। उहाँलाई जसरी पनि सबैले थोपा थोपा समुद्र बन्छ, थोरै थोरै पैसाले चाहिँ तपाईँले सहयोग गर्नुभयो भने तपाईँले पक्कै नै धर्म हुनेछ। थोपा थोपा भने समुद्र बन्छ।
मेरो दिदीलाई गरेको अपरेसन 2072 सालमा मुटै गङ्गालालमा गरेको। महिनै पछि हस्पिटल जानुपर्छ। त्यो दबाई त्यो रगत पातलो भए पनि बिमार हुन्छ, अब बाक्लो पातलो भयो भने बिमार हुन्छ। त्यहाँबाट त अनि महिनै पछि हस्पिटल जानुपर्छ, रगत चेक गर्नुपर्छ, घरिघरि त्यो गर्नुपर्छ। पैसा जति 1 लाख पैसा मागिरहेको थियो होइन, त्यो पैसा नराखेर तँलाई कसले बना भन्थ्यो घर भन्दै म त गर्दै बसेको यहाँ।
होइन, तपाईँले सहयोग धेरै गरिराख्नु भएको छ, तर कविता तामाङको त घर पनि छैन।
मैले त कति म अरू त दिन्न, एउटा भाउजू छ, भाउजूले दिन्छ कि त्यो भाउजूलाई भन्छु।
अब त्यो अब
ल ए हामी त सरकारी घरमा बस्छ कि बाबु?
ल हुन्छ। होइन, जे घरमा भए पनि तपाईँ मनकारी हो, मनको धनी। तपाईँ मनको धनी हो, मलाई थाहा छ।
बाले हो कि त्यस्तो दुःखहरू देख्न नसक्ने त।
अच्छा, तपाईँहरू थाहा छ, थाहा छ।
मिनालाई 6000 पठाएको हो भने त 5000 त मिनालाई 1000 तपाईँहरूलाई पठाएको हो।
हो, मनको धनी हो तपाईँहरू, मलाई थाहा छ, राम्ररी थाहा छ।
अनि त्यो पछि फेरि रमेशलाई पठायो। त्यो एउटा मान्छे गुको थैलो बाहिरबाट भित्र हुन नसकेर अनि भित्र हुलेर अहिले त स्वास्नी पनि पहिलो गएर छ भने यो नेपालको यो के अरे यो म कति पहिलो जाने हो स्वास्नीहरू, खाना नखाए हुने तिनीहरूलाई बुढा चाहिने किन हो? मर्ला भने राँडीहरू म त रिस उठेर आउँछ,
स्वास्नी पनि पहिला गइहाले, बुढाले पनि अर्को ल्याइहाले, गाह्रो छ नेपालमा।
अर्को ल्याइहाल्ने फेरि।
दर्शकबिन, मसँग श्यामबहादुर भुजेल समाजसेवी कविता तामाङलाई घोपादेखि 81 बेहोस भएपछि काठमाडौँ लैसकेपछि कुन हस्पिटलमा छ, म स्वयं उहाँसँग कुराकानी गर्दैछु। तपाईँले यो कुराहरू सुन्नुहोस् है श्यामबहादुर भुजेलको अन्तिमसम्म। नमस्कार सर।
नमस्कार सर।
ए, कहाँ हुनुहुन्छ सर तपाईँ अहिले?
अहिले हामी चाहिँ काठमाडौँको बाँसबारी न्युरो हस्पिटलमा हो सर।
ए, कविता तामाङलाई के छ?
कविता तामाङको चाहिँ अहिले एकदम जटिल छ सर। त्यो पछाडि टाउको दुख्यो भनेर हामीले अब ल्याएको। पहिला अब उसको ओपन हार्ट सर्जरी मुटुको अपरेसन भएको थियो।
हजुर।
अनि घोपा लग्यो अस्ति। अनि यहाँ पहिला गङ्गालाल नै ल्याएको थियो। गङ्गालालले चाहिँ तुरुन्तै न्युरो लानु, यो नसाको प्रब्लम हो भनेर चाहिँ त्यतिखेर चाहिँ न्युरोमा राखेको छ, आइसियुमा छ।
नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशमा हेरिरहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ। यतिखेर काठमाडौँको बाँसबारी न्युरो हस्पिटलमा हामी छौँ, जहाँ कि यहाँ न्युरो हस्पिटलमा कविता तामाङलाई हामीले लिएर आएको छौँ। कविता तामाङको योभन्दा अगाडि गङ्गालाल हस्पिटलमा मुटुको ओपन हार्ट सर्जरी अपरेसन गरेर लगेको थियो, तर उसको फेरि घर बनाइदिँदै थियौँ हामी। घर बनाउँदा बनाउँदै कविता तामाङ एकासी ढलिसकेपछि पछाडिको भागमा उसको यहाँ न्युरोमा ल्याएर हेर्दा एमआरआई र सिटी स्क्यान गर्दाखेरि पानी जमेको छ डाक्टरले भन्नुभएको छ। र अहिले न्युरो हस्पिटलमा हामीले कविता तामाङलाई राखेको छौँ आइसियुमा। र यतिखेर चाहिँ उसको एकदमै आर्थिक अवस्था कमजोरी भएको हुनाले जति पैसा 1,22,000 बाट घर थालेको थियौँ, घरमा पनि मेटेरियल के के झारेपछि पैसा सकियो र यहाँ जति पैसा ल्याएको पैसाहरू धलौटी राखेर अहिले सकिँदै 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 आइसकेपछि धलौटी राख्नुपर्छ भनेर पनि हस्पिटलले भनिरहेछ। र यतिखेर पैसा उसको सकिएको छ र सम्पूर्ण स्वदेश विदेशबाट कवितालाई बचाउनको लागि सहयोग गरिदिनु होला पनि म भन्छु, जहाँ कि यो हस्पिटल न्युरोमा कविता तामाङ आइसियुमा बसिरहेकी छिन्। र स्वदेश विदेशमा हुनुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई कविताको यतिखेर घर होइन, घर बनाउँछु भनेर आफ्नो घाँस बाँस या खाजाको पैसादेखि लिएर इत्यादि कटाएर तपाईँहरूले घर बनाउने बेलामा सहयोग गर्छु भन्ने मनस्थिति बनाउनु हुनेले पनि यतिखेर चाहिँ कवितालाई चाहिँ सबभन्दा पहिला उसको ज्यान बच्नु छ र उसलाई एकदमै चोटै चोट, चोटमाथि चोटै चोट लागेको हुनाले पछाडिको भाग टाउको धेरै दुख्यो र उसले चाहिँ बमेट बान्ता गरेको हुनाले हामीले तत्कालै यहाँ हस्पिटल ल्याइपुर्यायौँ र मात्र यति हस्पिटल ल्याउन सकेको थिएनौँ भने उसको ज्यान जतिखेर पनि तलमाथि खतरा हुने सङ्केतसम्म चाहिँ रहेछ, डाक्टरले त्यो भन्नुभयो। त्यो हुनाले हामीले उसको जति चाँडो उसको घर बनाउने पैसा जति थियो त्यतिले नै हामीले यहाँ नजिक हस्पिटल ल्याइसकेपछि गङ्गालालमा ल्यायौँ। पहिला गङ्गालालले तुरुन्तै न्युरोमा चाहिँ रेफर गरिसकेपछि न्युरोमा अहिले उसको उपचार भइरहेको छ।
अनि उसको चाहिँ एकदम केस अहिले अलिकति जटिलै भएको छ, टाउको अब अलिकति पछाडि पानी जमेको छ भनेर डाक्टरले भनेको छ।
यता जाने, यता जाने।
अनि उसको आर्थिक अवस्था चाहिँ अब पहिला अपरेसन गर्दै धेरै सकियो, अलिकति पैसा थियो, यसो बचेको पैसा घर सर बनाइदिने भनेको थियो, त्यो पनि अहिले चाहिँ सकिएर यहाँ डिपोजिट गर्ने पैसा पनि छैन यतिखेर चाहिँ सर।
ए, निकै अप्ठ्यारो रहेछ त। अनि अहिले के भन्दैछ डाक्टरले चाहिँ कविता तामाङको के छ भन्छ? निकै भाइरल भएको थियो कविता तामाङ, सबैलाई थाहा छ। के भन्दैछ त डाक्टरले, के भन्दैछ?
डाक्टरले चाहिँ आत्तिनु पर्दैन, तपाईँहरू पैसाको म्यानेजमेन्ट चाहिँ गर्नुहोस्, निको हुन्छ भनेर भन्नुभएको छ। त्यो भएपछि अब सबैभन्दा ठुलो कुरो त पैसै हो। अब पैसा भयो भने मान्छेको अब ज्यान बच्छ भन्ने कुरा चाहिँ बुझियो त्यो भएपछि। अनि
ए, कविता तामाङ तपाईँको के पर्ने हो र?
कविता त एउटा बहिनी, गाउँले बहिनी जस्तो पर्ने हो। मेरो त खासै त्यस्तो त केही होइन, तर उसले मलाई चाहिँ अब फोन गरेको गरे गरेर त्यो हामीले अनुको अनि मिनाको भिडियो बनाउँदाखेरि मेरो पनि अपरेसन गर्नु छ, मलाई बाँच्नु छ, मेरो बुवाले मलाई हस्पिटलमै छोडेर जानुभयो, मलाई यो संसार हेर्नु छ अङ्कल भनेर भन्थ्यो। अनि मैले उसको भिडियो चाहिँ प्रसारण गरेको थिएँ। त्यसपछि
दर्शकवृन्द, यहाँ श्याम बहादुर भुजेलले भनिसक्नुभयो कविता तामाङ चाहिँ श्याम बहादुर भुजेलको केही नपर्ने र हामी पनि उहाँको केही नपर्ने एउटा सपोर्टको लागि र सर सपोर्ट भनौँ न यसलाई सिधै रूपमा उहाँलाई चाहिँ अलिकति अलिकति तपाईँले सहयोग गर्नुभयो भने साँच्चीकै कविता तामाङ बाँच्न सक्छ।
अपरेसन भएपछि पनि हजुर,
किन भन्दाखेरि भर्खरै मात्रै 14 वर्ष लागेर 15मा टेक्नु आँटेको मात्रै होला, त्यतिको मात्रै होला। र उहाँको आमा हुनुहुन्छ र त्यसपछि उहाँको घर पनि छैन, उहाँको केही छैन, जग्गा केही छैन। सबै भिडियोमा तपाईँले हेरिसक्नुभयो। तपाईँले यो भिडियो सक्दो सहयोगी मनमा पुर्याइदिनु होला। यहाँनिर भएको नम्बरमा तपाईँले सहयोग गर्नुभयो भने कविता तामाङ जे भए पनि तपाईँले सहयोग गर्नुभएको पहिला पनि। र अहिले चाहिँ के छ भने 81 त्यस्तो भयो, मुटु रोगी अथवा मुटुको भलको त्यो चाहिँ भलहरू चाहिँ अपरेसन गरेको थियौँ, त्यो पनि जो मिडियाको हातमा परेपछि मात्रै सम्भव हुन्छ, त्यो जो कसैको हातमा हुँदैन कि त्यति ठुलो एमाउन्टमा चाहिँ अपरेसन गरेको थियौँ। 81 ढलिसकेपछि उहाँलाई एकदम समस्या परेछ। उहाँको घर बनाउनु त कता हो कता, घर बनाउनु सुरुवात मात्रै भएको थियो, त्यसैको भोलिपल्ट पर्सिपल्ट उहाँ चाहिँ 81 ढलिसकेपछिको यो समस्या आएको हो। त्यस कारणले यो भिडियो सक्दो सहयोग गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला दर्शकवृन्द।
उहाँको आमा अहिले तल हस्पिटलमा गएको छ। अनि यहाँ पानी परिरहेछ क्या सर, ठुलो पानी परेछ अनि तलै छ, नत्र भने म उहाँसँगै बोल्नलाई उ गराउँथेँ तल जाँदा।
अहिले देशैभर पानी परिरहेको छ। यहाँनिर झन् तपाईँले भन्नुहुन्छ भने यो पानी त यत्रो परिरहेको छ कि तपाईँले यहाँनिर यस्तो परिरहेको छ, हेर्नु न यहाँ यस्तो परिरहेको छ पानी।
हजुर हजुर,
पानीको हिसाबमा त यहाँ एकदम ठुलो पानी परिरहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, पानी एकदम ठुलो पानी परिरहेको छ।
हो हो र हजुर
अनि श्याम सर, अरू केही छ तपाईँले? अब जेस अप्ठ्यारो छ, सबैभन्दा ठुलो कुरा होइन त अप्ठ्यारो रहेछ।
हजुर सर, एकदमै यतिखेर चाहिँ अप्ठ्यारो। अब पैसा उनीहरूको त अब फुटेको कौडी पनि निकाल्ने पैसा क्षमता छैन। हामीसँग जति मिडियासँग भएको पैसाहरू पनि अहिले सकेर चाहिँ अब धलौटी राख्ने पैसा पनि छैन। अब हस्पिटलमा त धलौटी राखेन अनि पैसा भएन भने त अब बिरामीलाई त गाह्रो हुन्छ। त्यो भएर अलिकति सङ्कटमा परिरहेको छ सर।
ए दर्शकवृन्द, मैले छोटो भिडियो बनाएँ, तपाईँले कुरा बुझ्नुभयो कि भएन। तपाईँले जति नै सहयोग गर्नुपर्छ कविता तामाङको लागि धेरै एकदम तपाईँले देउता मन्दिर अथवा गुम्बा चर्चमा तपाईँले जति नै भेटी चढाउनु भएको छ त्योभन्दा नि दोब्बर रूपमा तपाईँले मानव सेवा गर्नुपर्छ। यो सेवालाई म सल्युट गर्छु। र अहिले कविता तामाङलाई चाहिँ सहयोग गरेर जहाँ चाहिँ काठमाडौँको हस्पिटलमा गएर चाहिँ उहाँको मुटुको भलसम्म फेर्ने एउटा राम्रो वातावरण मिल्यो। तर अहिले भर्खरै मात्रै सबै कुरा उहाँको चाहिँ त्यो भइसकेपछि, जहाँ उहाँको अपरेसन भइसकेपछि उहाँको सानो एउटा झोपडी घर बनाउनु खोज्दा अन्त गर्दाखेरि चाहिँ उहाँ 2-4 दिनमै उहाँको बिहोस भएपछि घोपा ल्याइएको थियो। र घोपा ल्याइसकेपछि मुटु रोगी हो तपाईँलाई थाहा छ। र यतिसम्म चाहिँ भयो कि जहाँ उहाँ चाहिँ बोल्नै सक्नुहुन्न, अब अलिकति अनौठो अनौठो बोल्नुहुन्छ। श्याम भुजेलले थाहा छ हो कि भन्दा सर?
हजुर हजुर सर, उसको हात ललाक लुलुक हुने, अलिकति टाउको बेसी दुख्ने अनि भमिट गर्ने, अनि उसको चाहिँ एकदम हात खुट्टा ललाक लुलुक भएर बोल्नै नसक्ने र हिँड्नै नसक्ने, अनि अहिले आइसियुमा नै एकदम सिधाको सिधा नै भइरहेको छ सर।